सबैलाई यो डिसेम्बरको क्रिसमसको शुभकामना। अनि आज हामी सम्पूर्ण बिजनबारी पुल ब्लकको अधीनस्थ भएका चर्चहरू मिलेर बिजनबारी क्लिन ड्राइभ गरिराखेका छौँ। अनि आज हाम्रो परमाथि पब्लिक टोइलेटदेखि लिएर बजार परिसर अनि यो सबै घुमेर हाम्रा मण्डलीका दिदीबहिनी, आमा, दाजुभाइहरू मिलेर गरिराखेको छ। अनि यो बिजनबारी मैला छ भनेर होइन, तर हाम्रो एउटा माया हो बिजनबारीको निम्ति, बिजनबारीलाई वास्ता हो। अनि यो सँगसँगै हाम्रो प्रि क्रिसमस हामीले एभ्री वर्ष, प्रत्येक वर्ष नै हामी आयोजना गर्छौँ। यो वर्ष पनि यहाँनिर 22 तारिकको दिन बिजनबारी बजारमा नै भव्य हामीले गर्ने जमर्को गरिराखेका छौँ सबै चर्चहरू मिलेर। अनि आज विशेष यो के अरे यो बिजनबारी सफाइ अभियान सँगसँगै हामीले एउटा यहाँनिर बिजनबारी बजारकै, अब बिजनबारी बजारको यो मुटु है, यो ठाउँमा नै हामीले एउटा क्रिसमस ट्री हामीले राखिराखेका छौँ। यही सन्देश अलिकति कन्फर्म भइहालेको छैन।
यसमा मेन तपाईँको
हामीसँग हाम्रो इसाई जगतको प्रख्यात हाम्रो अनमोल गुरुङ उहाँसँग पनि बात भइराखेको छ। उहाँ तर जारी दुईले गर्दा अलिक व्यस्त हुनुहुन्छ है। अरू वक्ताहरूसँग पनि छ, अनि अरू आर्टिस्टहरू पनि सिक्किमबाट, गान्तोकबाट, अनि हाम्रै स्थानीय हाम्रो दार्जिलिङबाट हाम्रो आर्टिस्टहरू, हाम्रो गायकहरू हुनेछ त्यति बेला पनि।
अनमोल गुरुङ त उसको त धेरै पिक्चरहरू पनि छ जस्तो लाग्यो हामीलाई। साधु आयो भने त यहाँ तपाईँहरूलाई त्यस्तो थाम्नु सक्नुहुन्छ यस्तो भिड क्राउडलाई?
अहिले नै म यो उहाँसँग बात चाहिँ भइराखेको छ, अस्ति पनि भेट भएको हो, तर उहाँको पनि व्यस्त कारणले गर्दा, तर आउने उहाँले चाहना गरिराख्नु भएको छ, किनभने बिजनबारी उहाँ धेरैचोटि आउनु भएको हो। हामीसँग एउटा सम्बन्ध राम्रो छ अनमोल गुरुङको, अनि उहाँले यहाँ आएर के भन्नु भेट्ने उहाँको चाहना छ, अनि कोसिस गरिराख्नु भएको छ। अनि हेरौँ अब यो 2-4 दिन उहाँको व्यस्तता कस्तो हुन्छ, नभए हामी अरू वक्तासँग पनि हाम्रो भइराखेको छ। अनि विशेष आज चाहिँ हामीले यो क्लिन ड्राइभ गर्नुको चाहिँ एउटा मेन उद्देश्य, हामीले चर्चहरू मिलेर क्रिसमसको आयोजना गर्छौँ, क्यारोल गाउँछौँ, तर त्यो सँगसँगै यो क्रिसमसमा चाहिँ हामीले बिजनबारीलाई माया गर्छौँ। त्योभन्दा बढी हाम्रो ईश्वर पिता हुनुहुन्छ जसले सारा संसारलाई नै माया गरेर मानवको रूपमा यो संसारमा आउनुभएको छ। अनि हामी एउटा यही सन्देश दिन चाहन्छौँ कि आज हामी एकता भएर, यहाँ तपाईँले देखिराख्नु भएको छ है, बाँसको एउटा ट्री बनाइराखेका छौँ, क्लिन ड्राइभ गरिराखेका छौँ, अनि we love Bijanbari, अनि बिजनबारीलाई यो वास्ता गर्दै यो कुरा गरिरहेको।
तपाईँको टाइमिङ के हुन्छ कि जुन प्रि क्रिसमसको?
प्रि क्रिसमसको हाम्रो लगभग हाम्रो 11 बजीदेखि चाहिँ हाम्रो सुरु हुनेछ प्रोग्राम, 22 तारिकको दिन 11 बजीदेखि।
अरू के कल्चरल प्रोग्राम पनि छ कि?
हजुर हजुर, हाम्रो विभिन्न चर्चहरूबाट गीतहरू, डान्सहरू आउनेछ, विभिन्न कार्यक्रम हुनेछ, रङ्गरङ्ग।
र्यालीहरू पनि छ?
रेली चाहिँ रेली छैन, यहाँनिर बजारमा नै एउटा स्टेज बनाएर प्रोग्राम हुनेछ।
र्याली छैन। तपाईँलाई के मेसेज दिनु चाहनुहुन्छ?
अनि म यही मेसेज दिन चाहन्छु कि साँच्चै नै एउटा क्रिसमस चाहिँ एउटा पर्व हो, आनन्दको होइन, रमाहटको पर्व हो, प्रेमको पर्व हो। अनि यही हामी सन्देश दिन चाहन्छौँ कि सबै मानिसहरूलाई यो बडा दिन 2025 ले शान्ति, समृद्धि अनि ईश्वर हामी सबैको लागि आउनुभएको छ, तपाईँको लागि पनि आउनुभएको छ, अनि त्यसको लागि पनि हामी तयारी गरिराखेका छौँ।
एकमा मिलेर होइन, जुलेर यो सुसमाचारको काम होस् है। हामीहरू एभ्री इयर गर्ने गर्छौँ, तर यसपालि 2020मा हामी सबै मण्डलीहरू मिलेर यसरी प्रि क्रिसमस गर्ने सल्लाहहरू गर्दैथ्यौँ। यो चाहिँ हाम्रो सन्देश हो है सबैलाई है कि प्रभु चाहिँ यो संसारमा है हामी सबैको निम्ति आउनुभएको, पर्टिकुलरली एउटा कम्युनिटीको मात्रै नभएर चाहिँ संसारमा सबैको निम्ति आउनुभएको है। त्यही सुसमाचारको प्रचार पनि होस् होइन, अनि सबैले जान्न सकोस्। अनि जुन प्रभुमा आनन्द खुसियालीहरू जुन हामीलाई बाँड्न सिकेको छौँ है, त्यही कुरा प्रचार प्रसार पनि। ह्याप्पी न्यु इयर है प्रभु, सबैले प्रभुले तपाईँहरू सबैलाई पनि आशिष दिउन् है। अब तपाईँको यो क्रिसमस, यो नयाँ सालहरू है मङ्गलमय रहोस् भनेर यही कामना गर्दछु।
संसारको सबै मानव जातिको लागि। र अलिकति त्यो यसमा चाहिँ गलतफहमी छ कि क्रिसमस चाहिँ क्रिस्चियनहरूको लागि भनेर। चाहिँ प्रभु चाहिँ संसार सबै मानव जातिको लागि उद्धारको लागि है। र सबैलाई मेरो सन्देश यही छ कि प्रभु जसरी सबैको उद्धारको लागि आउनुभएको थियो र उहाँ बलि हुनुभएको थियो, सबैको लागि नै रगत बहाउनु भएको हो, केवल क्रिस्चियनको लागि मात्र होइन है। र यो कुरो चाहिँ सबै मानव जातिले पर्ने कुरा हो र सबै प्रभु आउनुभएकोमा उद्धार हाम्रो निम्ति उद्धारको लागि बलि भइदिनु भएकोमा परमेश्वरलाई धन्यवाद अनि सबैलाई शुभकामना छ। मेरी क्रिसमस सबैलाई, मेरी क्रिसमस। क्रिसमस सबैको लागि एकदमै उद्धार र मुक्तिको लागि सबैले जान्नुपर्ने कुरा, प्रभु आउनु भएको जुन कुरा छ त्यो कुरा सबैले बुझ्न सकोस् है। अन्त यो चाहिँ एउटा खालि क्रिस्चियनहरूको लागि मात्रै नभएर सबैको लागि नै मङ्गलमय रहोस्। मेरी।
तपाईँले यो बनाउनुहुन्छ क्रिसमस ट्री, के आजदेखि कहिलेसम्मको हुन्छ यो?
हजुर, यो तपाईँको आजदेखि अब आज बनिएर चाहिँ यो 31सम्म चाहिँ यो रहन्छ।
अच्छा अच्छा अच्छा।
जनवरीमा फेरि निकाल्छौँ।
प्री क्रिसमस चाहिँ किन मनाइन्छ?
प्री क्रिसमस चाहिँ पहिलो कुरो भनेदेखिलाई अब प्री क्रिसमस चाहिँ अब हामी प्रत्येक भनौँ न है गाउँमा भएको क्रिसमस मनाइन्छ। त्यसले गर्दा 25 तारिक नभ्याएको कारणले गर्दा चाहिँ एउटा फुल बिजनबारी युनाइटेड हामी चर्चहरूद्वारा चाहिँ सालिनी हामी 22 तारिक 23 तारिक एउटा समय हामी क्रिसमस गरिरहेका छौँ।
सबैलाई के मेसेज चाहनुहुन्छ?
म जति मलाई अहिले हेर्दै हुनुहुन्छ सबैलाई म यही मेसेज दिन चाहन्छु। त्यो चाहिँ फर्स्ट सबैजनालाई बडा शुभकामना क्रिसमस, अनि तपाईँको जीवनमा आनन्द होस्, शान्ति होस्, अनि प्रभुले धेरै आशिष दिनुहोस्।